कसरी समाधान गर्न सक्छ? सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले विकासका लागि श्रमदान गर्नुपर्छ। सरकारको आशा, बजेटको आशा मात्रै हेरिरह्यौँ भने हाम्रो देशको बजेट त एडिबीले कति लोन दिन्छ भनेर बनिरहेको हुन्छ। यो देशबाट ल्याएको ऋणको तपाईँको छैन होइन, लोनको इन्ट्रेस्ट ब्याज चाहिँ उ त्यो देशबाट लिएर ब्याज तिर्नका लागि मात्रै पनि हामीले ऋण लिइराखेका छौँ। त्यो अवस्थामा हामीले अब नेपालीले दुई हात चलाएर यो देशको परिकल्पना, विकासको परिकल्पना गरेनौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोलिको दिनमा हाम्रो देश लिलाम भएर जान्छ। हर्क साम्पाङ झुटो बोल्दैन। गौतम बुद्ध जन्मिएको देश ठाउँमा आएर होइन, हर्क साम्पाङले त्यसै त हर्क साम्पाङले बरु रुखो बोल्छ, झुटो बोल्दैन। तपाईँहरूलाई थाहा छँदैछ, म झुटो बोल्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रमको तपाईँको चाहिँ अभियानको खाँचो छ। त्यो श्रमको अभियान चलाउने संस्कृति श्रम संस्कृति हो। अब हामी सबैजना श्रमदाता बनौँ, म त त्यो भन्छु। श्रमदाता को हो भन्दाखेरि श्रमदाता त्यो मान्छे हो जो चाहिँ देशका लागि पसिना बगाउँछ। हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि काम गरे पनि एक दिन चाहिँ देशको लागि काम गर्न आउनुपर्छ तपाईँहरू। किनभने यो देश तपाईँको हो नि त, होइन? कि यो देश मेरो मात्रै हो? हामी मात्र के अरे थोरै मान्छेको मात्रै हो र? यो देशको कसको हात उठाउँदा एकचोटि सबैजनाले हात उठाउँ त। हो, यो हातहरूले श्रम गरिरहेको हेर्न पाउँ, म त्यो कामना गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम मार्फत, श्रम नगरिकन देश बन्दैन। देशले के अरे श्रमले देश बन्छ कि गफले देश बन्छ? श्रमले बन्छ कि गफले देश बन्छ? अलिक सुनिनँ हौ मैले, काठमाडौँले सुन्नुपर्छ। यताबाट भनिदिनु त, श्रमले बन्छ कि देश गफले बन्छ? श्रमले। यदि श्रमले देश बन्छ भने हामी सबैजना अब श्रमदाता बन्नुपर्छ। एउटा गीत गाउँ गाउँ, म एक्लैले गाउँदैन, तपाईँले पनि गाउनुपर्छ होइन? म एक्लैले श्रम गरेर हुँदैन भने जस्तो म एक्लैले गीत गाएर पनि बन्दैन देश। बुटवलको मान्छेहरूको स्वर कस्तो रहेछ र कतिको सुरिलो गाउनु हुँदो रहेछ चेक गर्नु पर्यो। ल, म जे भन्छु त्यही भन्नु है त, हुन्छ? ल, श्रमदाता हो,
श्रमदाता हौँ
खतरा गाउनु हुँदो रहेछ। पछाडिको पछाडि गर्ने। श्रमदाता हो तिमी हौ यो देश बनाउने,
यो देश बनाउने
तिमी नै हौ
तिमी नै हौ।
यो देश बचाउने, श्रमदाता हो। छातीभरि देश बोकी
देश
पाखुरामा विश्वास लिई
कुरामा विश्वास लिई।
अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो। सबैले नलजाइकन नलजाइकन देशभन्दा लजाउनु पर्ने कुरा छैन है। तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो। भगवान बुद्ध जन्मेको देश, सगरमाथाले चिनेको देश, वीर गोर्खाले चिनेको देश अब श्रमदाताको देश हो भनेर चिनाउनु पर्छ। तपाईँहरू तयार हो? हो। नेपाल यस्तो देश जुन देशमा